आदरणीय श्रोता नमस्कार अनि सांगीतिक अभिवादन। कार्यक्रम मेरो संगीतमा म तपाईकै हृदय र आत्माको मित्र जनक यो रात्रि प्रहरमा तपाईसँग कुरा गर्न अनि तपाईलाई सुमधुर गीत संगीतको साथमा बहकाउन बहकाउन अनि मनोरञ्जन दिनको लागि हाजिर भइसकेको छु। मित्र, कार्यक्रम मेरो संगीत एउटा नौलो तथा फरक किसिमको सांगीतिक अनि मनोरञ्जनात्मक कार्यक्रम हो। यस कार्यक्रममा विशेष गरी गीत संगीतको बारेमा चर्चा गर्नुको साथै फरक फरक प्रस्तुतिबाट तपाईलाई मनोरञ्जन दिँदछौँ। कहिले गीत संगीतका स्रष्टाहरूसँगको कुराकानी, कहिले मिठा र मधुर गीत संगीत सुनाएर तिनै गीत संगीतको बारेमा जानकारी, कहिले विभिन्न नयाँ तथा पुराना गीत संगीत सुनाउँदै जानकारी, कहिले स्रष्टाहरूको जीवनकथाको साथमा अनि यस्तै यस्तै फरक फरक प्रस्तुतिहरूको साथमा कार्यक्रममा आउँदछु। यस कार्यक्रमलाई तपाईँले सुन्दै आउनुभएको छ ओखलढुङ्गा जिल्लाकै पहिलो सामुदायिक रेडियो आफ्नो एफएम 104.8 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.afnofm.org बाट प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म। हरेक कार्यक्रमलाई फरक फरक प्रस्तुत गर्ने क्रममा आज पनि केही कुराहरू फरक नै तपाईँको माझमा रहेको छु। सायद तपाईँलाई लागेको होला आज कार्यक्रममा के छ भनेर। तपाईँले सायद अड्कल पनि गर्नुभयो होला सुरुको गीत सुनेर पनि। साँच्चै आजको कार्यक्रममा म तपाईँलाई एकजना गायिका जसले नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो अमूल्य जीवन व्यतीत गर्नुभयो, मेलोडी क्विन, ट्रेजेडी क्विन अनि नाइटिङ्गेल अफ हिमालयको उपाधि पनि जित्नुभयो, उपमा पनि जित्नुभयो। हो, म उहाँकै बारेमा केही तपाईँलाई सुनाउनेछु। यति बेलासम्म त तपाईँले पनि थाहा पाइसक्नुभयो होला। म आज तपाईँलाई अरुणा लामाको बारेमा बताउनेछु केही कुराहरू। उहाँका जीवनका सुखका दुःखका, जीवनका केही कहाली लाग्दा र लोभ लाग्दा क्षणहरू म तपाईँ माझ राख्नेछु। साथ दिनुहोला है त। तपाईँलाई उहाँको बारेमा जानकारी दिनुभन्दा पहिले तपाईँलाई साह्रै मिठो गीत सुनाउन मन लाग्यो, जुन मेरो व्यक्तिगत पनि एकदमै मनपर्ने गीत हो। सायद तपाईँलाई पनि धेरै नै मनपर्छ होला। उनै अरुणा लामाको स्वर, कुन्दन राज सुब्बाको सङ्गीत र नरेन्द्र राज प्रसाईको शब्दमा रहेको यो मिठो गीत हाँसी हाँसी जलिरहे खुसीसँगै बलिरहेछु, आगो सल्काई छातीभरि रुखो हाँसो देखाइरहेछु।
हाँसी चलिरहे खुसीसँगै बलिरहेछु छातीभरि रुखो हाँस मान्छेहरू अन्तिम घडी।
अरुणा लामाले प्राय वेदना, व्यथा र पीडाका गीतहरू मात्र गाइन्। एकातिर अरुणा लामाको स्वरमा जन्मजात कारुणिकता भरिएको थियो भने अर्कातिर अरुणा लामाको जीवन सङ्घर्षै सङ्घर्षले बेरिएको थियो, व्यथै व्यथाले भरिएको थियो र दुःखै दुःखले चुलिएको थियो। मानौ अरुणा लामाको जीवन नै एउटा दुःखात्मक कथा थियो अनि यही कथा नै नेपाली साङ्गीतिक फाँटमा एउटा ज्वलन्त करुणाको उदाहरण बनेर अरुणाको उदय भयो। अरुणा लामाको त्यही कथाले नै नेपाली गीतका सारा पारखीहरूलाई एकोहोर्यायो, प्रेरित गर्यो र आफन्त बनायो। साथै यही कथाले नै अरुणा लामा स्वर किन्नरी भइन्, मेलोडी क्विन भइन् र नाइटिङ्गेल अफ हिमालय भइन्। त्यति मात्र होइन, गीतका पारखीहरूले उनलाई ट्रेजेडी क्विन पनि भन्थे। यी सबै बेहोरालाई जोडेर छोटकरीमा अरुणा लामाको परिचय दिँदा उनी स्वर सम्राज्ञी थिइन्। नेपाली गीती फाँटमा अरुणा लामाको एउटा बेग्लै स्वर्णिम अभिलेख छ, एउटा बेग्लै विशिष्ट स्थान छ र एउटा बेग्लै अद्भुत then छ। नेपाली गायनको इतिहासमा हाँसी हाँसी पनि वेदनाका गीत गाउने कलाकारमा अरुणा लामा सर्वोत्कृष्ट व्यक्तित्व मानिन्छ। अरुणा लामाको यही कारुणिक स्वरलाई हृदयदेखि स्वीकार्दै नेपाली गायनकी शिखर तारादेवीले पनि भनेकी थिइन्, दुःख र वेदनाको स्वरबाट अरुणा लामाले नेपाली परिवेश ढाकेकी छिन्। साँच्चै हो, अरुणा लामा चिनिँदा दुःखात्मक गीतबाटै परिचित हुन्छन्। उनको मौलिकता नै वेदनाका गीत हुन्। त्यही झङ्कारले नै उनी सर्वत्र श्रद्धेय भइन् र गायनमा उनी सधैँ चम्किरहे।
कसैलाई भनिन यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन। विपदको खेल खेल्दछ संसार विरही वनमा।
उदास मेरो जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन। अरुणा लामाको स्वर, नारायण गोपालको संगीत र भैरवनाथ रिमालको शब्द रहेको यो मिठो गीतपछि फेरि लागौं उहाँकै जीवनीतिर। अरुणा लामाको रेकर्डिङ भएको पहिलो गीत थियो हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न। यो गीत उनले रेडियो नेपालमा 2016 सालमा रेकर्डिङ गराएकी थिए। पहिलो गीत रेकर्डिङ गरेको अर्को वर्ष अर्थात् 2017 सालमा यिनले दार्जिलिङको गभर्नमेन्ट कलेजबाट स्नातक समुत्तीर्ण गरेकी थिइन्। वास्तवमा गायन र शिक्षालाई आफ्ना काँधमा बराबरी बोक्ने उनी प्रथम महिला गायिका थिए। अरुणा लामाको जन्म दार्जिलिङको घुम पहाडमा 2002 साल भदौ 24 गते आइतबार भएको थियो अनि यिनको चिनाको नाउँ चाहिँ दातेमा तामाङ थियो। दातेमा तामाङ सानैदेखि नाच्न गाउन भनेपछि हुरुक्कै हुन्थिन्। सानामा गीत गाउँदा यिनी अग्लो माइकमा पुग्न सक्दिनथिन्, तर त्यस्तो स्थितिमा यिनलाई यिनका बाबुले काँधमा बोकेर माइकसम्म पुर्याइदिन्थे। 7-8 वर्षकी हुँदा अरुणा लामाले गीत गाएर दार्जिलिङ हल्लाएकी थिइन्। 15-16 वर्षको कलकलाउँदो, झलझलाउँदो र सलसलाउँदो उमेर टेकेपछि अरुणा लामाको गीत गाउने रहर गीतको सुरताल र गीतका शब्दहरूले कञ्चनजङ्घाको टुप्पो छुइसकेका थिए। त्यसपछि यी निरन्तर गीत गायनमा नै चुलिँदै गइन्। अरुणा लामा 13 वर्षकी हुँदा यिनको भेट शरण प्रधानसँग भएको थियो। यी 16 वर्षकी हुँदा शरण प्रधानले यिनलाई आफ्नो मनभित्र बन्द गरिसकेका थिए। अम्बर गुरुङसँग सङ्गीत सिक्न जाँदा शरण र अरुणा एकअर्काप्रतिको कलात्मक व्यक्तित्वको आकर्षणमा झुन्डिएका थिए। परिणामस्वरूप अरुणा लामाले 19 वर्ष टिक्नासाथ शरण प्रधानको इच्छालाई स्वीकार्दै उनीसँग बिहे गरेकी थिइन्। 2020 साल असार 25 गतेदेखि अरुणा लामा वैवाहिक जीवनमा प्रवेश गरिन्। बिहे अघि र पछि यी दम्पति स्कुलको शिक्षण पेसामा आबद्ध थिए। अरुणा लामा र शरण प्रधानको मिलनबाट एउटी छोरी सपना र एउटा छोरा सुप्रीत जन्मे। छोरी सपना पनि गीत गायनमा अग्रसर भइन्। अरुणा लामा र शरण प्रधानको दाम्पत्य जीवनको 10 वर्ष पुग्दा नपुग्दै अरुणा लामाको जीवनमा एउटा विनाशको हुन्डरी आयो, एउटा कालो आँधी आयो र उनका टाउकामा पृथ्वी नै आएर थिचालियो। अर्थात् भनौँ शरण प्रधान मूर्छा पर्दै संसारबाट बिदा भए। उनी रोइरही झन्झन दुखात्मक र कारुणिक गीतमा डुब्न थाले।
पोहोर साल खुसी फाटा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाटा।
अरुणा लामा आफ्ना पतिको निधनपछि झुक्राएर घरमै बसिन्, तर 6 महिनापछि यिनलाई कर्मयोजनले जबरजस्ती रङ्गमञ्चमा पुर्यायो। त्यसपछि उनी त्यहाँ रत्तिन थाले। उनी पुनः गीत गाएर आफ्नो निष्ठामा समर्पित हुन थाले। आफ्ना पतिको देहान्तपछि अरुणा लामालाई आर्थिक अवस्थाले साह्रै रन्थनाउन थाल्यो, तर पनि यी आफ्ना यात्रामा सङ्घर्षरत रहे। एकातिर जागिर र अर्कातिर आफ्नो गायनलाई पनि उचाल्दै यी निरन्तर अघि बढिरहिन्। यिनको सङ्गीतप्रतिको झुकावले नेपाली समाज यिनीप्रति नतमस्तक रहे। उनको गायनको सिप र गलाको भाकाले नेपालीहरूलाई एक छत्र प्रेममा डुबाउन थाल्यो। अरुणा लामाको गायनले नेपाली धरतीमा राम्ररी जरा गाडिसकेको थियो। गायन क्षेत्रमा लामो सेवा र निपुणतापूर्वक काम गरे बापत उनी प्रबल गोर्खा दक्षिण बाहुबाट विभूषित भए। साथै उनले छिन्नलता पुरस्कार, भानु एकादमी पुरस्कार, मित्रसेन पुरस्कार लगायत नेपाल तथा भारतबाट थुप्रै पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि ग्रहण गरेकी थिइन्। त्यति मात्र होइन, 2050 सालमा सीताराम प्रज्ञा प्रतिष्ठानद्वारा अरुणा लामा स्वर्णिम साँझ कार्यक्रमको आयोजना गरिएको थियो। त्यो अत्यन्तै ठूलो साङ्गीतिक आयोजना थियो। सो आयोजनाको मञ्चमा अरुणा लामालाई 2,65,000 रुपियाँको राशिको साथै स्वर किन्नरीको उपाधि पनि अर्पित गरिएको थियो। साथै सो समारोहमा नरेन्द्र राज प्रसाईद्वारा सम्पादित अरुणा लामा कथा र व्यथा नामक पुस्तक पनि लोकार्पण गरिएको थियो। त्यस दिन अरुणा लामाले नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारणमा उत्साह, उमङ्ग र साहसका साथ आफ्ना मिठा स्वरहरू श्रोता समक्ष सहर्ष अर्पण गरेकी थिइन्। त्यो भव्य समारोहमा उनले 18वटा नेपाली गीत गाएकी थिइन् र प्रत्येक गीतमा दर्शकको ताली पाएकी थिइन्। सूर्यबहादुर लामा र सनमाया तामाङकी कान्छी छोरी अरुणा लामा समस्त नेपाली सङ्गीतका पुजारीकी साझा सन्तान बनिन्। उनको योगदानको गीत नेपालीहरूले गाइरहे, गाइरहेका छन् र गाइ नै रहनेछन्। वास्तवमा अरुणा लामा जस्ती स्वर साधिकाले नेपाली भाषाका गीत गाएर नेपाली भाषालाई नै आफ्नो प्रकारले सिँगारे। शब्दलाई घाँटीमा गलाएर कोइली झैँ स्वर प्रदान गर्ने अरुणा लामाको दैवी कला थियो। धेरै गीत गाएर मात्रै मान्छे लोकप्रिय हुँदैन भन्ने कुराको प्रमाण अरुणा लामा भइन्। नारायण गोपालले झैँ यिनले पनि 150 भन्दा बढी गीत रेकर्ड गर्न भए, तर पनि यिनी नेपाली साङ्गीतिक आकाशमा अमर नै भइन्। यिनको स्वर प्रत्येक सङ्गीत प्रेमीको धड्कन बन्न सक्यो। यिनको स्वर सङ्गीत प्रेमीका लागि एउटा बिर्सिन नसक्ने कोसेली भयो।
वास्तवमा यिनी सम्पूर्ण नेपालकी प्रिय गायिका थिए। त्यसैले यिनको योगदान चाहिँ नेपाली साङ्गीतिक आकाशको अक्षय कोषमा सुरक्षित भयो। अरुणा लामा औषधि उपचारका लागि दार्जिलिङबाट काठमाडौँ आए। उनलाई कुनै औषधिले पनि बचाउन सकेन। कैयौँ नेपालीहरू उनलाई बचाउन उनका छेउ पुगे, तर लाखौँ नेपालीको प्रयासले पनि उनलाई कालका मुखबाट छुटाउन सकेन। अन्तत नेपाली गायनकी स्वर सम्राज्ञीको यस पृथ्वीमा अन्त्य भयो। अर्थात् 2054 साल माघ 22 गते उनको निधन भएको थियो। लामाको निधनमा नेपाल अधिराज्य एकपटक शोकमग्न बने। नेपालका हरेक सञ्चार माध्यमले अरुणा लामाको जयगान गरे। नेपाली भाषामा अरुणा लामाको क्षतिपूर्ति नहुने बेहोरा सबै पत्रिकामा प्रकाशित भए। नेपाली भाषामा अरुणा लामाको क्षतिपूर्ति नहुने बेहोरा सबै पत्र पत्रिकामा प्रकाशित भए। भारतमा जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ पनि यिनको निधनमा दुखात्मक हलचल भयो। त्यति मात्र होइन, संसारभरि जहाँसुकै बसेका नेपालीहरू पनि त्यसबेला विस्मातको थुक निले। उनको निधनमा उनले गाएका गीत सबै श्रव्य दृश्य माध्यमहरूबाट बजाइए र पत्र पत्रिकाहरूले पनि छापे।
सबैले भन्थे मायालु फुल भई आँखामा फुल्छु, कर्मैले हजुर आँसुमा म फुले।
सबैले भन्थे माया फूल भई आँखामा फुल्छु, कर्मैले हजुर आँसुमा म फुले। म आफै भन्थे जिन्दगी आफ्नै हातले लेख्छु, कुन मनले हजुर गीतमा म भुले, कुन मनले हजुर गीतमा म भुले। यो साह्रै मिठो थियो। यो साह्रै मिठो गीत शब्द सङ्गीत अम्बर गुरुङको र अरुणा लामाको आवाजमा। यो गीत सँगसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सिद्धिनै आँटेको छ मित्र। कुराकानी गर्न मन थियो, अझै अरुणा लामाका मिठा मिठा गीत सुनाउन मन थियो, तर समयले नेटो काटिसकेको छ मित्र। यसकारण कार्यक्रम मेरो सङ्गीतबाट म पनि छुट्नै पर्ने हुन्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भए हामीलाई पठाउन नबिर्सिनुहोला। कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम मेरो सङ्गीत, आफ्नो एफएम 104.8 मेगाहर्ज, ओखलढुङ्गा। अनि तपाईँ हामीलाई इमेलद्वारा पनि तपाईँका प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। हाम्रो इमेलको ठेगाना रहेको छ afnofm@gmail.com। अनि फोन गरेर पनि तपाईँले प्रत्यक्ष रूपमा हामीलाई तपाईँका प्रतिक्रियाहरू बताउन सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 030 520 345। मित्र, कार्यक्रमलाई प्रेमका साथ अनि धैर्यताका साथ यति बेलासम्म सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने आजको लागि छुट्टिने अनुमति माग्छु है त। अर्को साता नयाँ र फरक कार्यक्रमका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म जनक ताम्राकार बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाड्दा। सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, भोग चलन गरिसके। सलहको भाग्य मेरो, मर्ने बाँच्ने ठेका छैन। भाग्य फाटे सिउँथे बरु, तर मन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
यो हो इन्स्पायर मिडिया, तपाईँको जीवनको सहेली।